त्यो पम्प लाउँदै कि हातले पम्प लाउँदै उहाँ रुँदै पम्प लाउँदै हुनुहुन्थ्यो, नानीलाई रुँदै पम्प लाउँदै हुनुहुन्थ्यो। मेसिनमा किन नराख्नु, मेसिनले कामै गर्दैन, मेसिन सक्यो, हातले गर्दा मात्रै चल्छ नत्र चल्दैन भन्नुभयो मेसिन।
9 महिना पेटमा राखेर भुँडी चिरेर जन्माएको बच्चा हो नि त।
यस्तो बच्चालाई बिरामी हाल्छु भन्छ, म सेम बनाइदिन्छु भन्छ डक्टरले।
मलाई पीडा छैन। भेन्टिलेटरमा हाल्ने अरे बच्चा, भेन्टिलेटरमा हाल्ने चलिरहेछ, बच्चाको धड्कन चलिरहेछ भन्छ, बच्चा निलो हरियो भइसकेको छ।
कालो न कालो भइसक्यो यहाँ त बच्चा। यहाँ
हामीले केही लापरवाही गरेको हो त्यसको सजाय भोग्न म तयार छु।
जिब्रो यस्तो भयो, यसो गरिरहेछ, म नानी सेम बनाइदिन्छु भन्नुहुन्छ।
मरेको मान्छेको अथवा कसैको मृत्यु भइसकेको छ त्यस्तो बच्चाको पनि उपचार हुन्छ यो अस्पतालमा?
सो हामी भगवान् होइनौँ, हामी चाहिँ एउटा प्रोफेसनल मान्छे हो। हामी बिरामीलाई आफ्नो अनुभवले आफ्नो
मैले डाक्टरलाई यति विश्वास गरेको, यस्तो विश्वास गरेको, यति मानेको हो मैले होइन, तर आज के चाहिँ झुट बोल्नु भने उहाँले?
कोसिस गऱ्यौँ भने कोसिस गऱ्यौँ, तर उहाँले यो उपचार नगर्नुहोस् भनेपछि मलाई त्यो I felt bad कि बच्चा अब मरिहाल्छ भनेर।
यस्तो बच्चा कसरी जिउँदो छ भने तपाईँ राख्नुहुन्छ, यस्तो कालो भइसक्यो, सडिसक्यो, जिब्रो टोकिसक्यो, तर यति अपराध गर्नुभयो भने यो अपराध टिक्दैन।
6-7 बजे मरिसकेको छ नानी, 7 बजे 7 बजे नानी मरिसक्यो।
हेर्नुहोस्, यो अपराध टिक्दैन। किन टिक्दैन भने अब नानी अहिले 4 बजे नानी सडिसकेको छ नानी।
त्यो चाहिँ म भगवान् होइन, म कोसिस गर्ने, हामी कोसिस गर्छौँ भनेर पटक पटक त्यही भनेको छु।
कदापि बरु हामी मर्न तयार छौँ तर छोड्नेवाला छैन।
बच्चाको चाहिँ उसको आन्द्रामा नसाको कमी थियो, ठुलो आन्द्राको 2/3 भाग हामीले फालेको हो। अब नगर्नुहोस्, अब भयो मेरो बच्चाको जस्तो थियो त्यस्तो अब भइहाल्यो भनेर भन्नुभयो। बच्चा बित्दाखेरि म पनि रोएको थिएँ, हजुरआमा उसको काका हुँदाखेरि म पनि रोएको। मेरो बाइट लिनुहुन्छ भने मलाई जानकारी गर्नै सोध्नै पर्छ नि।
कसरी
नानीको छैन, मेसिनले कुनै कामै गर्दैन, तपाईँ नानीको छैन, नानी तपाईँको नानी सम्झिनुहोस्, नानी छैन।
त्यो बच्चाको उपचार कसरी गर्दै हुन्थ्यो तपाईँले? के भएको थियो त्यो बच्चालाई?
अब अलिकति यो सुरुदेखि कुरा गर्दाखेरि यो बच्चाको चाहिँ उसको आन्द्रामा नसाको कमी थियो। जन्मिँदाखेरि नै यो हाम्रो उता के भन्छ कहाँ थियो उता विराटनगरको हस्पिटल, नोबेल हस्पिटलमा चाहिँ बच्चा जन्मिँदाखेरि नै सिरियस भएको थियो। अनि उसको चाहिँ आन्द्रामा नसाको कमी थियो, त्यसले गर्दा चाहिँ उहाँ त्यहाँ चाहिँ इमर्जेन्सी सर्जरी गरेर त्यो बेला पनि बच्चालाई आइसियुमा राखेर क्रिटिकल अपरेसन गरेर प्वाल बनाइएको थियो पेटबाट।
कुन दिन अपरेसन भएको थियो?
त्यो 2 महिना अगाडि करिब करिब उहाँको त्यहाँ भएको थियो। त्यसपछि उहाँले फर्दर उपचारको लागि अब काठमाडौँमा पनि त्यहाँ नोबेलमा पनि सोधेर के गरेर काठमाडौँ आउनुभयो। काठमाडौँमा पनि अन्तर्राष्ट्रिय बालमैत्री अस्पतालमा जानुभयो, कान्तिमा जानुभयो, त्यसपछि म कहाँ आउनुभयो उहाँको आमा बुवाले मलाई भने हिसाबले। तर के हो भने अब यो चाहिँ जटिल सर्जरी थियो। हामी लास्ट बुधबार सबै जाँच गरेर उहाँको पुरानो रिपोर्टहरू हेरेर अनि उहाँको चाहिँ बच्चाको चाहिँ सर्जरी हामी लास्ट बुधबार गऱ्यौँ। अनि बुधबार गर्दाखेरि उहाँले सबै कुरो एक्सप्लेन गरेको थियो। ठुलो आन्द्राको 2/3 भाग हामीले फालेको हो। सो यो अपरेसन 4 घन्टा लागेको अपरेसन हो, सानो 2 महिनाको बच्चाको। अनि त्यसपछि तपाईँको अपरेसनपछि बच्चालाई 4 दिनसम्म राम्रै थियो। शनिबार हामीले बच्चालाई अब उसको पाइप पनि निकाल्यौँ, नाकको पाइप पनि निकाल्यौँ, उसको खाना पनि अब अलिअलि पानी दिन थाल्यौँ। त्यसपछि शनिबार आएर म बिरामीलाई भेटेकै हो। अनि शनिबार रातिदेखि बच्चालाई अलिकति केही प्रब्लम, पेटहरू फुल्न थाल्यो। अनि त्यसपछि अब कुनै नेचुरली अपरेसन गरेको 6-7 दिनबाट, 6-7 दिन भनौँ खाली पेट राखेर उसलाई अपरेसन गरेको बच्चाले खुवाएपछि कहिलेकाहीँ पेट फुल्छ, त्यही भएर उसलाई खाली पेटमा राखेर भोलि बिहान अनि हिजो आइतबारको बिहान चाहिँ हामी जाँचहरू गर्दाखेरि उसको चाहिँ रगतमा सङ्क्रमण देखियो। अनि सङ्क्रमण देखेपछि आमा बुवालाई, फादरलाई र उहाँको अङ्कललाई सबै कुरो एक्सप्लेन गरेँ मैले, यस्तो कन्डिसन छ, अहिलेसम्म ठिकै थियो, यसको पेट फुलेको छ। अनि त्यो चाहिँ अब सबै कुरो त मलाई कम्युनिकेसन भयो।
त्यो बच्चाको मृत्यु कति बजी भयो?
आज चाहिँ अब हामी 5, 5:30तिर चाहिँ अब हामीले उहाँहरूलाई, बिरामीको अङ्कललाई र हजुरआमालाई चाहिँ उहाँले बच्चालाई हेर्छु, उहाँले के भन्नुभयो भने मुटु चलेकै छैन, तपाईँहरू भेन्टिलेटरमा राखिदिन्छ भनेर उहाँलाई लगेर देखाउन लगेको। सो हार्ट मुटु चलेकै थियो। त्यसपछि उहाँको काकाले के भन्नुहुन्छ, होइन
उहाँहरूको परिवारको आरोप के छ भने बच्चाको मृत्यु भइसकेको थियो, मृत्यु भइसकेको बच्चालाई अस्पतालले चाहिँ त्यसको ब्लड चाहिन्छ भनेर कुदाइदिनु भयो, हामीलाई झुक्क्याउनु भयो, त्यसपछि मृत्यु भइसकेको बच्चाको लागि उपचार भइरहेको छ लगायतका कुराहरू आयो होइन?
हजुर।
के मरेको मान्छेको अथवा कसैको मृत्यु भइसकेको छ त्यस्तो बच्चाको पनि उपचार हुन्छ यो अस्पतालमा?
सो दुनियाँमा कहीँ पनि यो अब आरोप, एक त उहाँको काकाले आफै चाहिँ अब मेरो बच्चाको चाहिँ अब फर्दर ट्रिटमेन्ट नगरिदिनुहोस्, मेसिनबाट हटाइदिनुहोस्, हावा पनि एम्बु भन्छन्, एम्बु पनि नगरिदिनुहोस्, कुनै त्यहाँ गरिरहेको उपचार नगरेको नर्सलाई पनि उहाँले चाहिँ के भन्नुभयो, अब चाहिँ अब नगर्नुहोस्, अब भयो मेरो बच्चाको जस्तो थियो त्यस्तो अब भइहाल्यो भनेर भन्नुभयो। एकछिनमा आएर यस्तो आरोप लगाउनु
तपाईँलाई के लाग्छ यो बच्चाको जुन मृत्यु भएको छ यसमा चाहिँ अस्पताल कुनै अस्पतालको दोष छैन?
बिल्कुलै छैन। म उहाँलाई के भने अब यहाँकै अगाडि नै अघि हेर्नुभयो मलाई त्यो मारपिट गर्नेसम्म पनि पुलिसकै अगाडि नै चाहिँ कुरा गरेको हो। पुलिस
मारपिट गरेको छैन कुनै। सुन्नुहोस् न, त्यो घटना के भएको हो भने त्यति बेला म दर्शकलाई जानकारी गराउँ, कुनै अभिभावकले आफ्नो बच्चा गुमाएको छ, यो यही कोठामा होइन, सबैजना बसिरहेको थियो।
उत्तेजित
त्यति बेला तपाईँले के भन्नुभयो, मेरो कार्ड लिनुहोस्, तपाईँहरू चिया कफी खानुहोस्। अनि उहाँहरू रोइराख्नु भएको थियो, उहाँहरूको पीडा थियो र त्यो पीडा सुन्नुहोस् न,
म पनि रोएको हो। बच्चा बित्दाखेरि म पनि रोएको थिएँ। हजुरआमा उसको काका हुँदाखेरि म पनि रोएको हो। म एउटा सर्जन मान्छे हो। अब नेपाल सरकारमा पनि म 23 वर्ष जागिर गरेर अहिले चाहिँ पूर्ण रूपमा म इसान बाल तथा महिला नेपालको पहिलो क्वालिफाइड पिडियाट्रिक सर्जन हो। 29 वर्षदेखि सेवा दिइरहेको छु। हजुरलाई अब हजुर नयाँ भनौँ न सञ्चारकर्मी हुनुहुन्छ, मलाई हेल्थ सेक्टरमा नचिन्ने कोही पनि मिडियाकर्मी हुनुहुन्न, जो कि देशको चाहिँ अनौठोभन्दा अनौठो, जटिलभन्दा जटिल सर्जरी गरेको
त्यही भएर अघि तपाईँले हामीलाई पत्रकारितै सिकाउन सुरु गरिदिनु भयो।
होइन। तर के छ भने कुनै पनि कुरो जसरी अब जस्तै अहिले तपाईँ बाइट लिनुहुन्छ, तपाईँ सोधेर लिँदा राम्रो हो नि। म त सोचेँ कि पुलिसलाई म सही यो बिरामीको बारेमा के को त्यो जानकारी गर्न आएको।
तपाईँको यहाँ प्रशासन प्रमुख यहीँ हुनुहुन्छ, उहाँ के नाम हो तपाईँको? रिता गीताञ्जली श्रेष्ठ।
गीताञ्जली
उहाँ को हुनुहुन्छ?
चिफ सिनियर एडमिन अफिसर हुनुहुन्छ।
उहाँलाई हामीले जानकारी गराएको थियौँ, अब कसलाई जानकारी गराउने?
त्यो त अभियसली मेरो बाइट लिनुहुन्छ भने मलाई जानकारी गर्नै सोध्नै पर्छ नि।
त्यही त, कसरी तपाईँसँग कसरी पुग्ने? मानौ अस्पताल आएँ म, तपाईँसँग कसरी पुग्ने?
हो हो, तपाईँ जसरी इसानमा आइपुग्नुभयो त्यसरी म कहाँ पुग्न सक्नुहुन्थ्यो।
होइन, हामीले अस्पतालको प्रशासनलाई सोध्यौँ, अस्पताल प्रशासनले ल डाक्टर साहब आउँदै हुनुहुन्छ भन्नुभयो, त्यसपछि हामी यहाँ आयौँ।
अनि अर्को कुरो सुन्नुहोस् न, सुन्नु न, हो हो, यस। सो मलाई के थियो भने पुलिस हाम्रो सेक्युरिटी हुँदाखेरि
होइन, बच्चाको लास राखिरहेछ अस्पतालमा, अनि यहाँ चाहिँ चिया कफी सोध्ने कुरै आएन, होइन र?
होइन, त्यो चाहिँ एउटा कर्टसी, मैले कर्टसीको लागि तपाईँले भने, अब त्यो कर्टसीलाई तपाईँले अर्थको अनर्थ लिनुहुन्छ भने सरी फर that.
त्यही त होइन, अर्थको अनर्थ मैले ल्याएको छैन, त्यो पीडा त हुन्छ नि, जसले जुन अभिभावकले आफ्नो बच्चा गुमाएको छ त्यसले त पीडा त हुन्छ नि।
त्यो चाहिँ त्यो मैले हो होइन, त्यो त त्यो हजुरले मलाई यस भन्नै पर्दैन। म अझै अघि पनि भने 29 वर्षदेखि मैले राम्रो पनि गरेर पठाएको छु। म जति भगवान् त होइन, हामीले कोसिस गर्ने हो। उहाँलाई सबै कुरो बिहान बेलुका सबै कुरो एक्सप्लेन गरेको थियो। बिरामीको कन्डिसन खराब भएपछि त्यो चाहिँ सबै कुरो एक्सप्लेन गरेपछि अनि अहिले जुन हजुर
डाक्टर साहब एउटा कुरा बताउनुहोस् न, 2 लाख कति रुपियाँ उहाँले जम्मा गर्नुभएको थियो बच्चाको उपचार अपरेसनभन्दा अगाडि?
त्यो पैसाको कुरो मलाई थाहा हुँदैन, किनकि त्यो चाहिँ फाइनेन्सले काम गर्ने हो, म चाहिँ एज अ सर्जन हो, म काम गर्ने हो। उहाँले अब कति अफकोर्स अपरेसनको चार्ज होला, कुराहरू होला, त्यो त लास्टमा गएर देखिने हो नि त।
ठिक छ डाक्टर साहब, म 2 मिनटपछि फेरि तपाईँकोमा आउँछु।
हजुर,
म एकछिन।
स्योर स्योर।
मेरो नानी के भएको रहेछ भने आजैको कुरा गर्दाखेरि आज बिहान एकजना डक्टर आउनुभएको थियो, मलाई नाम थाहा छैन। आज चाहिँ डक्टर धेरैजना आउनुभएको थियो, आज लगभग धेरैजना डक्टर आउनु। मेरो नानीहरू बिहान 6 बजी 7 बजीतिर आउनुभएको थियो। उहाँले के भन्नुभयो भने मलाई, म गएँ, डाक्टर साहब के छ नानी भन्दा, नानीको छैन, मेसिनले कुनै कामै गर्दैन, तपाईँ नानीको छैन, नानी तपाईँको नानी सम्झिनुहोस्, नानी छैन भनेर भन्नुभयो। अनि मलाई 11 बजीतिर सेतो ब्लड लिन लाइयो। म गएँ टिचिङमा गएर, म पठाउमा गएर टिचिङमा गएर ल दुई युनिट ब्लड लिएर आएँ। अनि त्यो पछाडि फेरि रातो ब्लड चाहियो भन्नुभयो। अनि रातो ब्लड लिन म फेरि मेरो भान्जीलाई उहाँ भक्तपुरबाट मैले फोन गरेँ, यो 2 बजीतिर हो, 2 बजीतिर मलाई रातो ब्लड ल्याउनु भन्नुभयो।
यो कति बजीको घटना?
अनि त्यहाँबाट म त्यो सेतो ब्लड लिएर जाँदाखेरि नर्सहरूले, स्टाफ नर्सले त्यो पम्प लाउँदै कि हातले पम्प लाउँदै उहाँ रुँदै पम्प लाउँदै हुनुहुन्थ्यो, नानीलाई रुँदै पम्प लाउँदै हुनुहुन्थ्यो। मेसिनमा किन नराख्नु, मेसिनले कामै गर्दैन, मेसिन सक्यो, हातले गर्दा मात्रै चल्छ, नत्र चल्दैन भन्नुभयो मेसिन। अनि त्यहाँबाट त्यसो गरेपछि अनि अहिले हामी 4 बजीतिर मिटिङ बस्यौँ, त्यो हामीले चित्त बुझेन। नानीले जिब्रो टोकिसक्यो, नानी कालो भइसकेछ। उहाँ असै साहबको आउनुभएको थियो, उहाँले प्रशासनले फोन गरेर आउनुभएको, उहाँले हेर्नुभयो नानी तपाईँहरूको छैन भन्नुभयो। अनि उहाँले के भन्नुहुन्छ, म यहाँ मिटिङ गरेको उहाँमा छैन छैन भन्नु।
4 बजे हेर्दा नानी छैन भन्नुभयो प्रशासनले।
अनि उहाँले के भन्नुहुन्छ, अहिले मिटिङ गरेर गएपछि के भन्नुहुन्छ, म नानी सेमको सेम बनाइदिन्छु, पहिला कस्तो थियो त्यस्तै बनाइदिन्छु भनेर गएको माथि। अनि माथि जाँदाखेरि नानी कालो निक्लेपछि कसरी चाहिँ सेम बनाउनुहुन्छ? हामीले चाहिँ, हामी चाहिँ अन्धो त होइन नि त, हामी पनि देख्छौँ नि त कसरी नानी कस्तो हुन्छ, जिब्रो यस्तो भयो यसो गरिरहेछ, म नानी सेम बनाइदिन्छु भन्नुहुन्छ।
अब तपाईँको माग के छ? के
माग मेरो भनेको एकदम मेरो लापरवाहीले मरेको हो, मेरो नानी लापरवाही भएको छ। मेरो नानी लापरवाही भएको कारण म भनिदिन्छु कसरी लापरवाही भने 11 बजी बिरामी भएको नानी 5 बजीसम्म रोएको छ, 5 बजीसम्म डक्टरले केही रेस्पोन्स गरेको छैन। एकैचोटि सत्य सत्य छानबिन गई जतिसक्दो कारबाही हुनुपर्छ, डक्टरले जे लाइसेन्स खारेज हुनुपर्छ, यो हस्पिटल बन्द हुनुपर्छ, मेरो माग त्यही हो।
यसको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाही होस्।
अहिले अब कुरा के बुझेँ भने मैले अब उहाँको एउटा दाई हुनुहुन्छ, दाईले चाहिँ अब मेसिनमा नराख्नुहोस्, भेन्टिलेटरमा नराख्नुहोस्, भनेर भन्ने, अहिले उपचारहरू सबै बन्द गर्नुहोस्, मेरो बच्चा अब
त्यो त किन भन्नुभयो? त्यो त केही होला नि, त्यत्तिकै त भन्दैन नि।
होइन। त्यही त नि अब सुन्नुहोस् न,
उपचार गराउन यो अस्पताल आएको हो गार्जियन आफ्नो बच्चालाई, जो बच्चालाई उपचार गराउन यो अस्पताल ल्यायो त्यो अभिभावकले किन एकैचोटि भन्छ होइन उपचारहरू बन्द गर्नुहोस्, किन भन्छ?
सुन्नुहोस् न, त्यही त नि अब उहाँलाई अब त्यो पीडा, बच्चाको पीडा देखेर अनि यसरी भेन्टिलेटरमा छ, हामी एम्बु गरिरहेछौँ, त्यो कुरो हो जुन यहाँको कुरो हो। अनि त्यसपछि जब उहाँले अफ गरेर जानुभयो त्यसपछि चाहिँ थरी थरीको कुराहरू, मेरो बच्चालाई तपाईँ लापरवाही गर्नुभयो, मारिदिनु भयो भनेर अब यो आरोप हामीले त फसाउनु खोजे जस्तो लाग्यो। अनि अर्को कुरो त्यही कुरो मैले उहाँलाई चार
अस्पताललाई मन्दिर र डाक्टरलाई देवता भनिन्छ हाम्रो समाजमा, मान्नुहुन्छ नि?
हजुर, तर बिल्कुल होइन, हामी
हामी पनि मान्छौँ, किनभने भगवान् पछिको दोस्रो स्थान तपाईँहरूकै हुन्छ। तपाईँहरूको जिम्मेवारी, तपाईँहरूको जोखिम पनि हामीलाई थाहा छ। तर अहिलेको घटनामा को दोषी तपाईँको नजरमा?
होइन, हामी चाहिँ प्रोफेसनल हिसाबले अघि पनि भने हामी भगवान् होइनौँ, हामी चाहिँ एउटा प्रोफेसनल मान्छे हो। हामी बिरामीलाई आफ्नो अनुभवले, आफ्नो सके इमान्दारिताका साथ, आफ्नो एथिक्सले हामीले सकेसम्म को डाक्टरहरूलाई कि यो 2 महिनाको बच्चालाई मलाई मान्ने भयो त अपरेसन गर्दाखेरि नै उहाँसँग मैले कन्सेन्ट ल्याएको थिएँ कि तपाईँको बच्चा ज्यान गर्दाखेरि अपरेसन गर्दाखेरि ज्यान जान सक्छ, बच्चा राम्रो भयो, सर्जरी सफल भयो। सर्जरी पछि बच्चालाई यसलाई सेप्टिसेमिया भन्छ, कीटाणुको रगतमा कीटाणुको सङ्क्रमण भएपछि त्यो तपाईँले हजुरले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, त्यो एकदमै क्रिटिकल कन्डिसन। हिजो बिहानदेखि भनौँ न बच्चाको हो।
त्यो सिचुएसन त आयो माने त्यो डाक्टर साहब, तर त्यो सिचुएसन आउनुभन्दा अगाडि जुन 24 घन्टा जुन खटिएको हुन्छ नि स्वास्थ्यकर्मीहरू, उहाँहरूले थाहा पाउनु भएन?
त्यही त अस्ति शनिबार रातिको त कुरा मैले भने नि अघि हजुरलाई, शनिबार राति चाहिँ बच्चाको डिस्टेन्सन पेटहरू फुलेपछि हिजो बिहान हामी सबै जुन एक्सपर्टलाई सुन्नुहोस् न, एक्सपर्टलाई पनि जाँच गरेर आइसियु एक्सपर्टलाई पनि देखाउँदाखेरि जुन उहाँले कुरा गरिराख्नु भएको छ, अनि त्यो बेला बच्चाको सेचुरेसन सबै कुरो मेन्टेन थियो। हामीले उहाँलाई अब यो के हुन्छ नेपालमा कस्तो एउटा यो अराजक स्थिति अथवा अलिकति विकृति आइसकेको छ भने बच्चा क्रिटिकल भयो अथवा बिरामी क्रिटिकल भयो भने त्यसलाई चाहिँ अब अलिकति चाहिँ अर्कै हिसाबले लिन खोज्ने दोषारोपण लापरवाही भने म त तपाईँकै अगाडि तपाईँकै माध्यमबाट के भन्न चाहन्छु भने म उहाँलाई त्यही कुरो मैले भनेको थिएँ कि तपाईँलाई चित्त बुझ्दैन, तपाईँलाई लाग्छ कि मैले केही लापरवाही गरेँ होइन, लापरवाही भयो भने यस त्यो चाहिँ काउन्सिलमा गएर उजुरी दिनुहोस्, गर्नुहोस्, पोस्टमर्टम गर्नुहोस्, त्यसबाट यदि हामीले केही लापरवाही गरेको हो त्यसको सजाय भोग्न म तयार छु।
तपाईँको भनाइ
तर यो गलत आरोप लगाएर यो मलाई बदनाम गर्ने र संस्थाले बदनाम गर्ने त्यो हजुर हजुर
होइन, आरोप जो माथि पनि लाग्छ डाक्टर साहब, आरोप जो माथि पनि लाग्छ, छानबिन हुन्छ। यदि तपाईँ दोषी हो भने सम्बन्धित निकायले अभियसली तपाईँले कारवाही गर्छ।
यस हो ठिक छ, ठिक छ, एकदमै त्यो त्यसमा हजुरले भन्नुभएको छ, म बिल्कुल सहमत छु। त्यही म उहाँलाई भन्न खोजेको, उहाँले त अब
ठिक छ, यो विषयमा म धेरै कुरा गर्दिनँ, एकदमै केही बेर अगाडि यहाँको माहौल अर्कै थियो। उहाँलाई
अपरेसन नगर, अपरेसन गराउँदाखेरि पनि मलाई थाहा थिएँ भन्ने थिएँ, मैले दिल्ली नै लानु भन्ने थिएँ। दिल्ली लानु भन्दाखेरि मलाई थाहा नदिकन अपरेसन गर, अनि अपरेसन गरिसकेपछि मलाई नानी एकदम जटिल भयो, तँ आइज भनेर म काठमाडौँ आएँ। आइसकेपछि मैले डक्टरलाई पनि भेटेँ, डक्टरले भेटेपछि राम्रो कुरा गर्नुभयो, नराम्रो कुरा गर्नु भएन। अब आज डक्टरले नि, मैले डक्टरलाई यति विश्वास गरेको, यस्तो विश्वास गरेको, यति मानेको पनि हो मैले होइन, तर आज के चाहिँ झुट बोल्नु भने उहाँले जब त उहाँले बच्चालाई निकाल्नुभयो, उहाँको काकाले गर्दा निकाल्नु भन्नु नि, त्यो गलत छ उहाँको। यदि उहाँको धर्म छ भने, धर्म यतिले गर्नुभयो, धर्म छाड्नुहुन्न भने बच्चा भनेको 6-7 बजे गएको, 6-7 बजे बच्चा बितेको हो, उहाँले धर्म छाड्नुहुन्न भने यदि।
तपाईँले बचाए
अनि मैले के भने सर यस्तो बच्चा कसरी जिउँदो छ भने तपाईँ राख्नुहुन्छ, यस्तो कालो भइसक्यो, सडिसक्यो, जिब्रो टोकिसक्यो बच्चाले, तपाईँलाई अलिकति धर्मको पनि। मैले उहाँलाई के भने डाक्टर साहब हेर्नु त तपाईँले यो बच्चाको यस्तो भइसकेको छ कन्डिसन, यो बच्चा कसरी जिउँदो छ भने तपाईँले भन्नुहुन्छ भने उहाँ रुनुभयो, म झुट बोल्दिनँ।
रुनु हो डाक्टर साहब, रुनुभयो तपाईँ पनि,
बच्चालाई उपचार गरिरहेछ अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने होइन अब मेरो बच्चाले उपचार नगरिदिनुहोस्, जबकि त्यो भेन्टिलेटरमा भएको एम्बु नगरेपछि उहाँलाई थाहा छ 2 मिनटमा त्यो बच्चा मर्छ। त्यो मलाई उहाँले चाहिँ होइन अब उपचार नगर्नुहोस्, अब चाहिँ के सिस्टरलाई पनि अहिले अब केही नगर्नुहोस् भनेको त्यो I felt bad कि मलाई नराम्रो लाग्यो कि यति दुःख गरेर हामी कोसिस गर्दैछौँ, कोसिस गऱ्यौँ नि भने कोसिस गरेको
तपाईँ रुनु भएको
सर, डाक्टर साहब,
बेला उहाँले उपचार नगर्नुहोस् भनेपछि मलाई त्यो I felt bad कि यो बच्चा त अब मरिहाल्छ भनेर।
डाक्टर साहब, नेपालमा यदि छन् भने नि तपाईँलाई गलत हुनेछ, गलत साबित हुनेछ, यति
ठिक छ,
ठिक छ, तपाईँ उहाँले नभन्नुहोस्,
भगवान् छन् भने किन
बिहान
हामीले भन्नुहोस्,
भन्नुहुन्छ नगर
6 बजे 7 बजे मऱ्यो
हामीलाई
6-7 बजे बितेको हो नानी, उहाँलाई छ क्या थाहा छ क्या भन्नु, तर यति अपराध गर्नुभयो नि, यो अपराध टिक्दैन।
नानीको 6-7 बजे अर्को डक्टरले मरिसक्यो भनेछ। 6-7 बजे मरिसकेको छ नानी, 7 बजे 7 बजे नानी मरिसक्यो भनेछ।
हेर्नुहोस्, यो अपराध टिक्दैन, किन टिक्दैन भन्नु? अब नानी अहिले 4 बजे नानी पुरै सडिसकेको छ, नानी कालो नपुग्यो गइसकेको छ, नर्सहरू पुरा पम्पिङ लाएर नानी बिचरा
फेरि यस्तै बनाउँछु भन्नुहुन्छ।
हो, तपाईँले त्यो नानीलाई चाहिँ म त्यस्तै पहिला
गरिरहेको छ, त्यो कसरी जिउँदो छ भन्नु?
त्यस्तो होइन उहाँले चाहिँ मलाई पटक पटक त्यो दुनियाँमा कसैले अमेरिकाको डाक्टरले पनि पहिले जस्तो बनाउँछु भने भन्न सक्दैन।
जस्तै
हजुरले भन्नुभयो त मिटिङमा।
उहाँको कुरो चाहिँ उहाँले चाहिँ मलाई न्यु खोजेर तपाईँ म बच्चाले पहिले जस्तै बनाइदिए, पहिले जस्तो बनाऊ भनेर त्यस्तो कुरा त्यो चाहिँ म भगवान् होइन, म कोसिस गर्ने, हामी कोसिस गर्छौँ भनेर पटक पटक त्यही भनेको छु। उहाँले अहिले अब आफ्नो पोइन्ट स्ट्रङ गर्नको लागि मलाई चाहिँ गलत पुर्याउन खोजिरहेको कुरा छ।
उहाँले ए डाक्टर साहब, कसैले आफ्नो बच्चा गुमाएको छ, बच्चा गुमाएको अभिभावकले स्टन्ट गर्छ?
होइन, यस मैले स्टन्ट शब्द प्रयोग गरेँ हो। यहाँ हजुरलाई यो अहिले चाहिँ अब उहाँको काकाले भन्नुहुन्छ कि अब मेरो बच्चाले उपचार नगर, मेसिनबाट हटाइदिए, उपचार नगरन् भन्ने, त्यो चाहिँ यदि लाग्छ भने उहाँलाई भने म अघि पनि भने।
त्यो ठिक छ। यस विषयमा
विश्वास त मलाई छैन। विश्वास किन छैन भने तपाईँको मैले जो उहाँहरूको यो अहिले देखेँ नि, मैले जो उहाँले झुट बोल्नुभयो नि, विश्वास हुँदैन।
उहाँले झुट बोले पनि त केही न केही निस्किन्छ नि सर।
अब तपाईँहरूमा भर पर्ने कुरा हो, तपाईँहरूले जो छ त्यो निकालिदिनु भयो भने हुन्छ, तपाईँमा विश्वास छु म। किन तपाईँ भने सत्य तथ्य बाहिर ल्याउने मान्छे हो।
होइन सर, हामी हाम्रो माइक क्यामेरा हाम्रो इमान डगमगाउँदैनौँ, तर केही कुराहरू हाम्रो हातमा पनि हुँदैन। जसरी हामी एउटा सञ्चारकर्मी भएपछि देखाउने हाम्रो जिम्मेवारी हो, खोज तलास गर्ने हाम्रो जिम्मेवारी हो, कुनै अनुसन्धान गर्ने हो। तर जति कुरा डाक्टर साहबले बुझ्नुहुन्छ त्यति सायद तपाईँ पनि बुझ्नुहुन्न, हामी पनि बुझ्दैनौँ।
उहाँले मलाई के भन्नुभयो भने जब आरोप त्यो भन्नुभयो नि डाक्टरलाई, अब बच्चा त्यस्तो छ के यो गरेर के भन्दाखेरि भन्नुभयो नि, यो झुट गर्नुभयो। तर म पनि यसमा लडिरहनेछु, छोड्नेवाला छुइनँ। किनभने उहाँले यस्तो आरोप लगाउनु भयो हो, पाउँदैन, हामी छोड्दैनौँ कदापि, बरु हामी मर्न तयार छौँ तर छोड्नेवाला छैनौँ।
जबसम्म न्याय पाउनुहुन्न छोड्नु। हामी कतिपय घटनाहरू हेर्छौँ जहाँनिर कतिपय कुराहरू एकछिन तपाईँको
एक दिन ज्यान दिन्छौँ हामी, एक दिन मर्ने आखिरी मर्ने हो, ज्यान दिन्छौँ तर छोड्दैनौँ हामी।
मैले यो नानीको बारेमा केही भन्छु। उहाँले पोस्टमार्टम भन्दै हुन्छ नि, पोस्टमार्टममा खासै केही किन हुँदैन भन्दाखेरि मेरो नानी 11 बजे बिरामी भएको, 11 बजे पेट फुलिएको, अनि उहाँहरूलाई मैले के अरे नानी रोको रोकै 5 बजीसम्म रोयो, ए केही गरेको छैन, न औषधि दिएको छ न केही गरेछ। अनि मैले डक्टरलाई फोन गरिदिनुहोस् न भनेर मैले भित्र पसेँ, नानीलाई ढेकढेक पारेर म ढोका खोलेर गएपछि एनआइसीमा छिरेपछि मेरो
ठिक छ। डाक्टर साहबलाई एउटा कुरा म सोध्छु, मलाई फ्याट्टै याद आयो। डाक्टर साहब, मृत्यु कति बजी भएको छ बच्चाको?
अब जसरी उहाँले जुन
तपाईँले भन्नुहोस् न, उहाँको छोडिदिनुहोस्।
अनि त्यही अब टाइम त एक्ज्याक्टली याद के त्यही मलाई लाग्छ 5:30तिर होला।
तै पनि एक्ज्याक्टली टाइम पनि थाहा छैन, तपाईँ आफै
होइन, म त उहाँसँग कुरा गरेको भएर
होइन होइन, मलाई एक्ज्याक्टली टाइम बताउनुहोस् न।
त्यही 5:30 करिब करिब 5:30तिर मैले भनिरहेको छु।
5:30 बजे करिब,
किन डिक्लेयर, किनकि उहाँले चाहिँ त्यसपछि चाहिँ जब मेरो बच्चालाई अब नगर्नुहोस् भनेपछि त जुन तपाईँले रुने कुरा गर्नु भने म रुवाएको त्यही कारणले गर्दा यो हटाउने बित्तिकै बच्चा अब डेफिनेटली हजुरलाई थाहा छ नि 2 मिनट जति अक्सिजन पाएन भने बच्चा जान्छ। उहाँले जब भन्नुभयो कि होइन मेरो बच्चाले हटाइदियो भने त्यसपछि
ठ्याक्कै 5:30 बजे करिब बच्चाको मृत्यु भएको छ।
करिब करिब हजुर, किनकि अब त्यो बेला त घडी, किनकि त्यहाँ त टिम अरू टिमहरूले हेरेर हुन्छ नि त, यो त मेरो हाम्रो टिमले हेरेर म पनि त्यहाँ गएर उहाँलाई
त्यहाँ जहाँ बच्चाको उपचार भइरहेको थियो त्यहाँ सिसिटिभी क्यामेरा छ?
अनि त्यहाँ चाहिँ कुनै पनि हस्पिटलमा चाहिँ बिरामीको बिरामीको सिट छैन, त्यहाँ चाहिँ छैन, त्यो चाहिँ हुँदैन पनि।
त्यहाँ क्यामेरा छ?
अब बिरामीलाई उपचार आइसियु होइन, आइसियुहरूमा त क्रिटिकल कन्डिसन भएको हुनाले हामी सेक्युरिटीको लागि सबै बाटोमा ढोकाहरूमा सबै ठाउँमा हजुर
किन? कोही बिरामी बेडमा छ, त्यसलाई कुन औषधि चलाइरहेका छौँ, कुन ट्रिटमेन्ट भइरहेछ, कुन स्वास्थ्यकर्मीले त्यो हेर्दै हुनुहुन्छ, त्यो सबै हेर्ने
रेकर्ड, त्यो हाम्रो रेकर्ड हुन्छ नि त, कसले औषधि दिएको सही गरे हुन्छ, कसले राउन्ड लिएको, कति बेला कसले चाहिँ के औषधि दिएको सबै रेकर्ड।
रेकर्ड त हुन्छ। किनभने उहाँहरूले बारम्बार एउटा कुरा लिँदै हुनुहुन्छ कि बच्चाको मृत्युलाई चाहिँ यो अस्पतालद्वारा डाक्टर साहबद्वारा लुकाइयो,
हजुर होइन, त्यो अब यो कुरो मैले उहाँलाई आज बिहानदेखि 4 बजेपछि हामी बसेपछि उहाँलाई धेरै पटक मैले बुझाउन खोजेँ, सम्झाउन। मेडिकल टर्ममा त हजुरले तपाईँ त्यति त बुझ्नुहुन्छ होला, कुनै पनि कुरोको फ्याक्ट फाइन्डिङ डेथको हो भने पोस्टमर्टम हो होइन, दुनियाँमा वेल प्रुभड होइन इन्टिटी हो नि। सो यदि उहाँलाई मैले उहाँको भनाइ त्यही हो कि बिहानदेखि नै मेरो बच्चा एक्सपायर भइसकेको छ, हामीले उहाँलाई पक्कै त्यो थाहा हुन्छ।
पोस्टमार्टममा थाहा हुन्छ।
अनि उहाँलाई जुन बेला उहाँले अफ गर्न लाउनु त्यो बेला पनि मुटुको धड्कन कम भएको थियो, तर त्यो चलिरहेको थियो त्यो बेला जब 5 बजीतिर करिब छ, उहाँ 5 कि 5:15तिर मैले घडी त हेरिनँ। अनि उहाँले जब गऱ्यो गइसकेपछि उहाँले के भन्नु भने म चाहिँ मैले भनेँ कि तपाईँले भनेर हुँदैन, तपाईँको बिरामीको बुवालाई थाहा यो कन्सेन्ट दिनुपर्छ कि अब उपचार होइन, म गएर भनिदिन्छु भनेर भन्नुभयो। उहाँ बाहिर गएर जब कि फेरि एकछिनपछि बुवा आउँदाखेरि किन हटाएको यो, किन मेरो बच्चा अहिले फर्कन्छ भने तपाईँको दाइले त्यसरी भनिदिनु भयो।
ठिक छ, ठिक छ। ल, फर्दर कुरा प्रशासन।